ल हेर्नु साथी, यसको जुन यो बेरिङ छ नि, बेरिङ र भित्रको छर्रा चाहिँ हेर्नु, एउटा छर्रा यहाँ खसेछ, एउटा बेरिङ ऊ त्यहाँ कुनामा छ। हेर्नु, त्यो सेतो सेतो देख्नुभयो नि गोलो गोलो, त्यहाँ एउटा त्यो भएको, यो वाला गोलो गोलो है, यो बेरिङ एउटा त्यहाँ खसेर त्यहाँ अड्केछ। आयो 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 आयो, फाइनली ताली बजाउनु पर्छ केटा। ल देख्नु गाइस, यो के हो, अहिले म देखाउँछु यसको यो कसरी बस्छ भनेर हजुरलाई। पहिला यसलाई यसरी ननिकाल, पहिला यो चेन निकालौँ हामीले, चेन निकालेर अनि बल्ल त्यसलाई निकालौँ। चेन निकाल त पहिला, तान तान तान, ओ आयो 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 आयो, ओ स्याबास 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 स्याबास। ल हेर्नु गाइस, कस्तो चिज रहेछ यो है। समात गोले भाइ, यस्तो देखायो। ल हेर्नु गाइस, यो बेरिङ, यो बेरिङ हजुरको यस्तै बेरिङ खसेर हजुरको यस्तै हुन्छ होइन, देख्न सक्नुहुन्छ भिडियोमा है, यसरी हुन्छ यो बेरिङ। यो खसेर यसको लकबाट यहाँबाट निस्केर खसेर एउटा टुक्रा यहाँ र एउटा टुक्रा यहाँ पुगेको है गाइस। अनि त्यही भएर गाडी किन स्टार्ट हुन्छ तर पिकअप किन लिन्न भनेको त कारण यो रहेछ। देख्नु भने लाइभ देखाइदिन्छु है। यसकोमा चाहिँ लक हुन्छ, एकदम राम्रो तरिकाले लक हुन्छ, तर यो खै कसरी निस्किगएको नि। ल मेसिनरी आइटम त भएको नि साथी, बिग्रिहाल्छ। ल हेलो साथी, आज हाम्रो 2 दिनपछि मैले चाहिँ 200 NS चाहिँ हाम्रो बिग्रेको थियो। अस्ति मैले भिडियो सायद हेरिसक्नुभयो होला होइन। 2 दिनपछि मैले त्यो 200 NS मैले फुर्सद नपाएर 2 दिनपछि मैले बाइक लिएर आएको छु। बाइक लिएर आएर हेर्दाखेरि के गएको रहेछ भनेर हेर्दाखेरि चाहिँ समस्या एकदम जटिल देखियो। मैले बाइक चाहिँ यहाँ ल्याएर राखेको छु, देख्न सक्नुहुन्छ। आज चाहिँ मैले यो यसको रोग पत्ता लगाउनुको लागि चाहिँ हेर्नु, पुरा एयर फिल्टर खोलेर सफा गरेँ, दुईवटा प्लग ओरिजिनल हालेँ, त्यही पनि भएन। स्टार्ट हुने तर भुरु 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 एकदम तेल भ्याइ जस्तो भएर बन्द हुने के, पिकअप पनि नलिने हजुरको, पिकअप पनि नलिने। उता हेर्नु ट्याङ्की याङ्की खोलेर यस्तो कार्बेटर पनि मैले नयाँ हालेर चेक गरेँ हजुर। यत्तिकै इन्जिन खोल्ने त कुरो भएन साथी, अरू ट्राफिकहरू। अनि त्यसपछि मैले यत्तिकै उयो हेर्नु साथी देख्न सक्नुहुन्छ, कार्बेटरहरू पनि ल्याएर मैले चेक गरेँ, सबै सम्पूर्ण चिजहरू मैले चेक गरेँ, त्यही पनि भएन। त्यसपछि म लास्ट केही विकल्प नलागेपछि मैले हजुरको माथिको इन्जिनको एकचोटि कभर, माथिको इन्जिनको ट्याप खोलेर हेरेँ कभर होइन। त्यसपछि अनि बत्ती बाल्दा त अलिकति अँधेरो छ। अनि त्यसपछि थाहा पाइयो कि असली रोग चाहिँ के भएको रहेछ भनेर। चल्दा चल्दा कस्टमरले भन्नुभएको थियो भुत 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 गर्दै बन्द भयो भनेर होइन, काटा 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 गरेर बन्द भयो भन्नुभएको थियो। त्यसपछि चाहिँ हामीले सम्पूर्ण चिज यसमा चेक गऱ्यौँ, प्लगहरू चेक गऱ्यौँ, यो सिडिआईहरू पनि चेक गऱ्यौँ होइन, त्यही पनि भएन। यो चार्जर पनि हालेर चेक गरेँ, त्यही पनि भएन। त्यसपछि चाहिँ मैले माथिको कभर खोलेर हेरेँ। कभर खोलेर हेर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, यहाँ देख्न सक्नुहुन्छ एउटा चाहिँ यो बुस, यो देख्नुभयो नि, यसमा छैन बुस एउटा है। यसमा के हुँदो रहेछ भने चाहिँ बाइक स्टार्ट त हुने, तर यसले कम्प्रेसर बनाउँदैन क्या। कम्प्रेसरको काम गर्ने चाहिँ यही हो ट्राफिकको होइन। यसले कम्प्रेसर हजुर गाडी नभएपछि अनि स्टार्ट राम्रोसँग मजाले इजिली नहुने भयो, देख्न सक्नुहुन्छ इजिली। यस्तो चाहिँ यस्तै हुनुपर्ने यहाँ फेरि त्यस्तो नभएर हजुरको ए। अब चाहिँ साथी यसको चाहिँ मैले त्यो हाल्नको लागि चाहिँ हाम्रो होइन इन्जिनलाई चाहिँ तल झार्नुपर्ने हुन्छ। इन्जिन तल नझार्दासम्म त्यसलाई यत्तिकै हाल्न मिल्दैन साथी। अब चाहिँ म इन्जिन तल झारेर यसको चाहिँ सामान म बनाउँछु, हेरौँ है यसमा अनि कति के कति खर्च लाग्छ साथी। र मेरो सबैभन्दा कुरो त मेरो पेट्रोलको पैसा उठ्छ उठ्दैन त्यो तुरुन्तै हजुरले कमेन्टमा भनिहाल्नुहोस् है। अनि म यसलाई इन्जिनलाई तल झारेर बनाउँछु। तर यसमा चाहिँ साथी रियल सत्य कुरा गरौँ भनेपछि यो बाइक बनाउँदाखेरि मलाई धेरै घाटामै धेरै प्रफिट प्लस पोइन्ट हुँदैन, किन भनेपछि मेरो आने जाने दुईचोटि मेरो पेट्रोलको खर्च भएको। अनि यति ठुलो काम थियो होइन, वहीँ खोलेर बनाउने कुरो पनि यो सम्भव थिएन। देख्न सक्नुहुन्थ्यो हजुरले भिडियोमा मैले भनेँ नि, सानोतिनो कुरा चाहिँ बाटोमा बनाउन सकिन्छ। यस्तो चिज चाहिँ अब यो त हजुरको इन्जिनै झार्न पर्ने हुन्छ, इन्जिन नझार्दासम्म यो बनाउनु मिल्दैन। अब हेरौँ यसलाई एकचोटि म इन्जिन सिन्जिन खोलेर हेरौँ, यसलाई बनाउने कोसिस गर्छु होइन। यदि भइगयो भनेपछि हाम्रो के कति खर्च लाग्छ र तेलको पनि जोड्नु पऱ्यो। तर यसमा त तेल जोड्दाखेरि तौती जोड्दाखेरि सबैभन्दा धेरै कस्टमरलाई चार्ज पर्ने हुँदाखेरि एकदम कम खर्चमा हामीले बनाउनु पर्ने हुन्छ। त्यही भएर हेर्दै जानुहोस् अब भिडियोमा। साथी हामीले चाहिँ एनएसको फुल इन्जिन खोल्न पर्यो, किन भनेपछि हजुरले देखिसक्नुभएको थियो अघि बाइकमा हामीले के भएको थियो भनेपछि स्टार्ट गर्ने बेला पिकअप छोडे जस्तो भइरहेको थियो हल्का होइन। यसको चाहिँ किन त्यो कारण किन भएको रहेछ भनेर म त्यो पनि हजुरलाई पुरै बुझाइदिन्छु, देख्न सक्नुहुन्छ। मैले चाहिँ यता एनएसलाई खोलेर यसरी इन्जिनलाई खोल्दैछु फुल होइन। यतातिर फेरि डोमिनालाई सर्भिसिङ गरिरहेको छु, यही बजाजकै, यसको जेठो दाइ भनौँ न, जेठो दाइ यो भएको, यो चाहिँ भाइ चाहिँ हो। अनि यो यसलाई खोल्नुको कारण चाहिँ मेन है, यसमा हजुरको मैले भनिसकेँ, यो हेर्नु है चिरिया, यो चिरिया रोकर यो यसरी हजुरको यस्तो हुन्छ, यस्तो हुनेमा यो खसेर फुटेर यस्तो भएको रहेछ है होइन। अघि भिडियोमा हेरिसक्नुभयो होला हजुरले, यस्तो भएको रहेछ। नयाँ चाहिँ यो हो, के के सामान हाल्न लाग्छ त्यो पनि हेर्नु होला। नयाँ यो भएको होइन, प्लस यो दुई वाल हुन्छ यसको चारवटा, एउटा वाल कहाँ फालिदिएको केटाहरूले, कहाँ फालिदिएको केटा तिमीहरूले, ऊ त्यसो भएर ल्याएर यसको चारवटा वाल हुन्छ। चारवटा वाल यो पुरानो भयो, यो नयाँ वाल भयो, पुरानो केम चेन भइगयो, यो नयाँ केम चेन भइगयो। वाल सिल लिएर आएको छु, हाफ किट लिएर आएको छु होइन साथी। त्यसपछि हजुरको यसमा मैले यसलाई ग्रिन गरेर लिएर आइसकेको छु, ग्रिन गरेर धुइधाइ गरेर राखेको छु, फिट गर्न मात्रै बाँकी छ। ठिकै छ दाइ। अनि यसको चाहिँ मेन हजुरको यो वालको गाइड चाहिँ अलिकति एयर लिक भइरहेको रहेछ यसबाट होइन, त्यही भएर यसले मिसिङ हानिरहेको थियो। त्यही भएर चाहिँ हामीले वालै चेन्ज गरिदियौँ। किन मिसिङ हानिरहेको थियो भनेपछि यसले गर्दा हजुरको यसको टाइमिङले गर्दा वाललाई हल्का बाङ्गो गराएको थियो, अनि त्यो बाङ्गो भएको हुँदाखेरि चाहिँ अनि मिसिङको समस्या आइरहेको थियो। त्यही भएर मैले चाहिँ यसमा चारवटै वाल फेरिदिइरहेको छु। यो सब फेर्ने सामानहरू हाम्रो होइन। अब म यसलाई फिट गरेर देखाउँछु हजुरलाई। बाइकको हालत यस्तो छ है।
मेरो अब त्यही ब्रेक सुहरू।
फाइनली साथी मैले बाइक चाहिँ हजुरको सम्पूर्ण चिज एसेम्बल के भन्छ त्यसलाई एसेम्बल गरिसकेको छु पुरै होइन, देख्न सक्नुहुन्छ। यसको चाहिँ समस्या चाहिँ के भएको रहेछ भनेर थाहा पाइसक्नुपर्छ। यसलाई मैले स्टार्ट गरेर हेर्छु, यसको हाम्रो साउन्ड चाहिँ कतिको राम्रो आएको छ। मैले बनाएर चाहिँ फिट गरिसकेको छु। कुन कुन सामान मैले फेरेँ त्यो पनि मैले हजुरलाई भनिदिइसकेँ। अब स्टार्ट गरेर यसको साउन्ड सुन। मैले हजुरलाई यसको फिट गरेको भिडियो देखाउन सकेन, किन भनेपछि त्यसको लागि म सरी, किनकि मैले मेरो दोकानमा आज लास्टै काम भएको कारणले गर्दा मैले यसको भिडियो पुरै देखाउन सकेन हजुरलाई फिट गरेको। म स्टार्टिङ गरेको हजुरलाई स्टार्टिङ गरेर सुनाउँछु यसको साउन्ड चाहिँ कस्तो छ। स्टार्ट गरिदिएँ भाइ। साउन्ड सुन्न सक्नुहुन्छ साथी। साउन्ड एकदमै मिठो भन्दा पनि मिठो, बाँसुरीको धुनभन्दा पनि मिठो साउन्ड छ। सोचेको भन्दा राम्रो साउन्ड आएको छ साथी होइन। बाइकमा चाहिँ मैले अरू फिट गरेको पनि छैन, अझै ट्याङ्कीहरू पनि फिट गरेको छैन। साउन्ड चाहिँ हाम्रो बबाल आइसकेको छ साथी होइन। पहिला चाहिँ हाम्रो के हुन्थ्यो भनेपछि यो बटार्दाखेरि चाहिँ नबटारिने के, फेरि रेस्ट नलिने के। हेर्नु है अब पहिला चाहिँ हामीले के हुन्थ्यो भनेपछि स्टार्ट हुन्थ्यो, तर यसलाई रेस्ट लिने बेला चाहिँ स्टार्ट हुन्थेन के, पिकअपै नलिने के गाडीले। अनि चाहिँ हेर्दाखेरि चाहिँ सानो एउटा सानो केस जस्तो थियो होइन, सानो पिकअपै नलिने पढाइ होइन। तर यसमा चाहिँ देखिसक्नुभयो के के गर्नु पऱ्यो, कति तामझाम गर्नु पऱ्यो, कति खर्च भएको होइन। इन्जिनै हामीले खोलेर हजुरको के समस्या रहेछ, मेन समस्या थाहा पाइहाल्नु भयो होइन। वालको गाइड गएर यस्तो समस्या आएको रहेछ साथी होइन। अनि हजुरको चिडिया रोकर दुइटा फेर्नु पऱ्यो, अनि हजुरको थुप्रै सामानहरू हामीले हाल्न पऱ्यो होइन। त्यही भएर चाहिँ हामीले चाहिँ भन्छौँ यति सानो सर, हाम्रो हजुरहरूले प्रायः मेरो भिडियो हेरेर सर मेरो यति सानो समस्या छ, बाइकले पिकअप नलिए जस्तो भएको छ भनेर भन्नुहुन्छ। हामीले त्यत्तिकै हजुरको त्यो उसमा थाहा हुन्न हामी, किन भनेपछि हामी थ्योरी भन्दा पनि हामी प्र्याक्टिकलमा धेरै विश्वास गर्छौँ साथी होइन। त्यही भएर चाहिँ पिकअप हजुरको भुरभुर आउने सामान चाहिँ पिकअप नलिने सामान के अरे पिकअप नलिने समस्या चाहिँ त्यो वाल गाइडको मात्रै हुँदैन, थुप्रैको समस्या हुन्छ। चार्जर गए पनि हुन्छ होइन, सिरियलले राम्रोसँग करेन्ट दिएन भने पनि हुन्छ होइन, प्लग हजुरको राम्रोसँग छैन भने पनि त्यस्तो समस्या आउँछ, कार्बोरेटर खराब भयो भने पनि त्यस्तो समस्या आउँछ, फिल्टर हजुरको राम्रो खराब भयो भने त्यस्तो समस्या आउँछ, यदि इन्जिन गएको छ, इन्जिनले धुवाँ फाल्छ भन्यो भने पनि त्यस्तो समस्या आउँछ। थुप्रै समस्या छ साथी जुन पिकअपको समस्या आउँछ त्यो कारणले गर्दा। त्यही भएर चाहिँ साथी यत्तिकै थाहा हुन्न होइन, काम गऱ्यो भने मात्रै थाहा हुन्छ। आजको चाहिँ भिडियो हाम्रो ओके भइसकेको छ साथी, एकदम दामी भइसकेको छ, राम्रो भइसकेको छ, बाइक पनि दामी भइसकेको छ। र भिडियो मन परेमा साथी लाइक र कमेन्ट गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। र साथी हाम्रो यो भिडियो चाहिँ थाहै होला जसलाई पार्ट 2 भिडियो, पार्ट 1 भिडियो हेर्न छ भनेपछि यो बाइकले कति दुःख दियो र कसरी हामीले यो बाइकलाई दोकानसम्म लिएर आयौँ र यसमा चाहिँ पेट्रोलको भन्दा पनि के भन्न आउँछ बाइकको सुरुमा त हामीले सानो समस्या भन्नु थियौँ तर ठुलै समस्या निस्क्यो। आज चाहिँ हाम्रो काम चाहिँ ओके भइसकेको छ साथी। र एउटा कलाको लागि भए पनि, कलाको सम्मानको लागि भए पनि साथी, भिडियोको लागि नभए पनि कलाको सम्मानको लागि भए पनि एक लाइक चाहिँ गर्नुहोस् र कमेन्ट गर्नुहोस्। हजुरलाई यो भिडियोमा सबैभन्दा मनपर्ने बिचको पार्ट्स बुँदा कुन मन पर्यो हजुरलाई, टपिक कुन मन पर्यो त्यो म हजुरले कमेन्ट गर्नुहोस्। बाई बाई साथी,